नमस्कार, आज हजुरहरूलाई मेरो किचनमा स्वागत छ। म आज हजुरहरूलाई तिल हालेर करेलाको अचार कसरी बनाउने भनेर देखाउँछु। आशा छ हजुरहरूलाई यो मनपर्छ होला। तिल हालेर करेलाको अचार बनाउनको लागि मसँग 5 वटा जति करेला धोएर राखेको छ। यसको यो बियाहरू चाहिँ कलिलो छ भने राख्दा हुन्छ, अलि साह्रो छ भने चाहिँ फालिदिनु होला। सुकेको खुर्सानीलाई चाहिँ मैले तातो पानीमा डुबाएर अनि त्यसपछि यसलाई ग्राइन्ड गरेर राखेको छु। लेमन, एउटा मिडियम साइजको अनियन, तिल भुटेर पिनेर राखेको तिलको धुलो, कोरिएन्डर, हरियो खुर्सानी, नुन स्वादअनुसार मैले 2 स्पुन जति लिएकी छु, मेथी 1 टिस्पुन, बेसार झान्नको लागि। यो करेलालाई बोइल गर्नलाई मैले पानी बोइल गर्न राखेको छु। यसमा नुन हालिदिन्छु 1 चम्चा जति, थोरै बेसार अनि यो करेला यसलाई एकछिन बोइल गर्न राखिदिउँ। यो चाहिँ धेरै एकदम गल्नु पनि हुँदैन, ठिक्कको पाक्नुपर्छ। हेर्नुहोस् त, यो भइसक्यो। यो एकदम गलेको पनि छैन, पाकि पनि सक्यो। यसलाई म अब ड्रेन गरिदिन्छु, पानी फालिदिन्छु। मैले करेलालाई झान्नलाई रेडी गरौँ। यो ड्रेन गरेर राखेको करेला राखिदिन्छु। अब करेला चाहिँ हाइपरटेन्सनहरू, त्यसपछि डायबिटिज त्यस्तोलाई पनि एकदम राम्रो हुन्छ। अब तितो हुन्छ, तर यसरी पकाउँदाखेरि चाहिँ तितो पनि अलिकति कम हुन्छ। यो नुन, अब नुन अघि बोइल गर्दा पनि हालेको छौँ, त्यही अनुसार राख्नु होला। प्याज, तिल 5 टेबल स्पुन राखिदिनु होला। धनियाँ अलिकति राखिदिन्छु, अलिकति चाहिँ गार्निसिङको लागि राखिदिन्छु। हरियो खुर्सानी, यो अघि ग्राइन्ड गरेर राखेको रातो खुर्सानी, लेमन। मैले 3 टेबल स्पुन जति तेल चाहिँ तताउन राखिसकेकी छु। यो तातिसक्यो। अब मैले यसमा मेथी फुराइदिन्छु। यो मजाले पप भइसक्यो र कालो कलर पनि आइसक्यो। अब हामीले यसमा बेसार हालिदिउँ, मजाले मोलिदिनु। अब अलिकति कोरिएन्डर लिभ्सले गार्निसिङ गर्न सक्नुहुन्छ।